स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती दिव्याय नमः। श्री स्वस्थानी दिव्यै नमः। आध्यात्मिक टेलिभिजन, लाइफोके टेलिभिजन तथा आध्यात्मिक युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म प्रतीक्षा पाण्डे जय श्री राधे, जय श्री राधे, जय श्री स्वस्थानी माता। श्रद्धालु भक्तजन, आज म यहाँहरूलाई श्री स्वस्थानी महामाया जगदीश्वरीको कथा अन्तर्गत 13औं अध्यायको कथा लिएर उपस्थित भइसकेको छु। माघ महात्म्य कथा अन्तर्गतको यो कथा सम्पूर्ण श्रद्धालु भक्तजनहरूले श्रवण गर्नाले पक्कै पनि यहाँहरूले मनमा चिताएका कुरा पुग्नेछन्। श्रद्धालु भक्तजन, एकचित्त भएर सकेसम्म चन्दन अक्षता फुल लिएर श्लोक श्रवण गर्नुहोला। एम ब्रह्मा वरुद्र रुद्र मरुतम स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्कपदक्रमपनिषदै गायन्ति यं सामगा। ध्यानत वसित तद्गत न मनसा पश्यन्ति यो योगिनो यस्यन्त न विदुसुरासुर गणदेवाय तस्मै नमः। श्रीमन चन्दन चतुर जगल कुरु शुक्लम्बर मल्लिका मालालङ्कृत कुण्डल प्रवील सम्मुक्त बाली शोभिता सर्वज्ञान निदान पुस्तकधारा रुद्राक्ष मालाकर वाग्देवीं वदनाम्बुजे वसुतमे त्रैलोक्ये माता चिरं। मूकं करोति वाचलं पङ्गुलं लङ्घयते गिरिं यतिकृतपाहातमो वन्दे प्रमादमाधवम्। नमो भगवते तस्मै व्यासाय मिथ्याजसे यस्या प्रसाद दक्ष्यामि नारायणी कथामिमं। नारायणी नमस्कृतं नरो चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जय मुदीरयतम्। श्रद्धालु भक्तजन, सम्पूर्ण भक्तजनहरूले पुष्पाञ्जली चढाई श्री स्वस्थानी महामायालाई नमस्कार गरी साष्टाङ्ग गर्न सक्नुहुनेछ र अब एकचित्त भएर कथा श्रवण गर्नुहुनेछ। सकेसम्म हातमा पुष्पाञ्जली लिएर कथा श्रवण गर्नुहोला र कथा अवधिभर मलाई साथ दिनुहोला। अथ त्रयोदशौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि विष्णु भगवानका आज्ञा अनुसार पौष शुक्ल पूर्णिमाको दिन आयो र आफ्नो प्रिय सखीहरू समेत मिली हात खुट्टाको नङ काटी स्नान गरी पवित्र वस्त्र धारण गरेर नित्य मध्याह्न कालमा महादेवको पूजनका साथै श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरिन्। माघ शुक्ल पूर्णिमाको दिन सारा सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा, ध्यान, जप पाठ गर्न लागिन्। त्यो कुरा थाहा पाएर इन्द्रले देवताहरूसँग भने, हे देवगण हो, अब हाम्रो शत्रु तारकासुरको संहार हुने बेला आयो, किनकि हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी स्वस्थानीको पूजा गर्न लागेकी छिन्। तिनको विवाह भएपछि जुन पुत्र जन्मन्छन् तिनै कुमारले पापी तारकासुरलाई मारिदिनेछन्। तर यसमा एउटा बाधा के छ भने सतीदेवी मरेपछि शिवजीको मनमा वैराग्य उत्पन्न भएर काम, क्रोध, लोभ, मोह छाडी उत्तरा पन्थमा तपस्या गरिरहेका छन्। महादेवको तपस्या भङ्ग पारी फेरि काम, क्रोध, मोहमा ल्याउन कसलाई पठाउने हो भन। इन्द्रको कुरा सुनि देवगणले बिन्ती गरे, त्यो काम कामदेव बाहेक अरू कसैले पनि गर्न सक्दैन, अत उनैलाई पठाउनु पर्दछ। देवगणको यस्तो कुरा सुनि इन्द्रले वायुलाई पठाई कामदेवलाई डाके। उनी आएपछि इन्द्रले भने, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध त्यागी सम्पूर्ण इन्द्रिय बाँधेर ब्रह्मामा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव नभई यस संसारको रक्षा हुन सक्दैन, अत तिमी गएर महादेवलाई काम बाण हान। इन्द्रको आज्ञा सुनेर महादेवले तपस्या गरेको स्थानमा कामदेव गएर मर्म स्थान ताकी काम बाण प्रहार गरे। त्यो बाण लाग्न साथ शिवजीको मन चञ्चल भयो। अकस्मात यस्तो किन भयो भनेर शिवले चारैतिर नजर घुमाउँदा डरले लुकिरहेको कामदेवलाई देख्नुभयो। अनि क्रोध उत्पन्न हुन साथ तेस्रो नेत्रबाट आगोको ज्वाला निस्क्यो र कामदेवलाई तुरुन्त भस्म पारिदियो। स्वामीको मृत्यु देखेर अत्यन्त विह्वल भएर रुँदै शिवजीलाई प्रणाम गरेर रति भन्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरो स्वामीको होइन, उनी इन्द्रको आज्ञाले यहाँ आएका हुन्। हे भगवान, मनदेखि प्रसन्न भएर मेरो स्वामीको अपराध क्षमा गरी मलाई स्वामी दान दिनुहोस्। दुष्टको संहार गर्ने र सज्जन एवं धर्मका रक्षक हजुरलाई मेरो कोटी कोटी नमस्कार छ। यसरी रतिले अनेक तरहसित स्तुति र विलाप गरेको सुनि।
करुणा मुक्ति शिवलाई दया लाग्यो र आज्ञा भयो, हे रति, द्वापार युगको अन्त्यमा विष्णु भगवानले श्रीकृष्ण अवतार धारण गर्नुहुनेछ। तिनै कृष्णको छोरो प्रद्युम्न भएर तिम्रो पति जन्मिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले जाऊ। शिवजीको त्यो आज्ञा सुनेर रति घर गइन्। त्यसपछि शिवजीले सती देवी कहाँ जन्म लिन गइन् भनेर विचार गर्दा हिमालयकी पत्नी मेनकाको गर्भमा वास गरेर महादेव पति पाऊँ भनी पूजापाठ व्रत ध्यान धर्म व्रत दान धर्म गरेको थाहा पाई पार्वतीको चरित्र हेर्नको लागि इन्द्रको रूप धारण गरी ऐरावत हात्तीमा चढेर पार्वती कहाँ जानुभयो। पार्वतीले श्री स्वस्थानी परमेश्वरीको पूजा सकेर अर्घ दिई, हे निराकार निरञ्जन रूप परमेश्वरी, तिमीलाई कोटी कोटी नमस्कार। पञ्च इन्द्रिय, पञ्चभूत, त्रिगुण र प्रत्येक प्राणीका हृदयमा आत्मा रूप भएर निवास गर्ने आदि शक्ति कालरूपिणी देवी, तिम्रो महिमा वर्णन गर्न ब्रह्मा सरस्वती शेषको पनि शक्ति पुग्दैन भने म कसरी सक्नेछु? मदेखि प्रसन्न भई मेरो मनोरथ पुरा गर्नुहोस्। यस्तै अनेक प्रकारले स्तुति गरेर प्रसाद झिक्न लागेको बेला इन्द्र स्वरूप शिवजी आएको देखि पार्वतीले उचित स्वागत गरेर, हे देवराज, किन कष्ट गर्नुभयो भनी सोधिन्। इन्द्र रूप शिवजीले आज्ञा भयो, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ, तर महादेव स्वामी पाउँ भनेर पाठ व्रत धर्म गर्न तिमीले जानेनौ, किनकि महादेव त बाघको छाला कमरमा बाँधेको, हात्तीको छाला ओढेको, भूत प्रेत साथली बुढो गोरुमा चढ्ने, त्रिशूल र डमरू लिने, भिष भाङ धतुरो खाने दिगम्बर छन्। तिमी यस्ती अग्निग्ध सुन्दरी छौ, अत यो जोडी मिलेन। बरु सम्पूर्ण देवताको राजा मलाई पति रोजेर स्वर्गको सुख भोग गर। इन्द्र रूपधारी शिवजीको यस्तो वचन सुनेर पार्वती रिसले राता राता आँखा पारेर बोलिन्, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेको स्थानमा आएर शिवजीको निन्दा गर्यौ, यो म सहन सकिन, तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तत्पर भइन्। अनि शिवजी डराएर भन्न लाग्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो भक्ति जाँच्न इन्द्रको रूप लिएर आएको शिव हुँ। विश्वास छैन भने हेर। यति भनेर आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभयो। अनि पार्वती प्रसन्न भएर साष्टाङ्ग दण्डवत गरी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हजुरको आज्ञा र विष्णुको उपदेशले र श्री स्वस्थानी परमेश्वरीको दिव्य प्रभावले आज हजुरको दर्शन पाएँ। अब यो स्वस्थानीको प्रसाद हजुरलाई दिन हाम्रो विवाह भएको छैन, के गरौँ भनिन्। त्यसपछि पार्वतीलाई कन्यादान लिन भनी शिवजी तिनैको साथमा हिमालय कहाँ पुग्नुभयो। महादेवको दर्शन पाई गिरिराज प्रसन्न भएर विवाहको सामग्री तयार पार्न लगाई गुरु बृहस्पति ऋषि ज्योतिषीहरू डाकी विचार गराउँदा वैशाख शुक्ल अक्षय तृतीयाको दिन निश्चय भयो र देवता यक्ष गन्धर्व किन्नर अप्सरा सबैलाई निमन्त्रणा दिए। यज्ञका आचार्य स्वयं ब्रह्मा थिए। छोरी पार्वतीलाई मेनकाले नाना वस्त्र अलङ्कार पहिराई श्रृङ्गार गरिदिइन्। त्यस बेला पार्वतीको जस्तो सौन्दर्य त्रिलोकमा कसैको पनि थिएन। अनेक मङ्गल गीत वाद्यका साथ हिमालयले तिल कुश लिई छोरीको हात समाते। मेनकाले सुवर्णको कमण्डलुले गङ्गाजल हालिन् र सङ्कल्प भन्दा महादेवको गोत्र सोधे। महादेव आफ्नो गोत्र बताउन नसकेर केही बोल्नु भएन। त्यहाँ बसेका मध्ये अरू कसैले पनि शिवजीको गोत्र बताउन सकेनन्। त्यही बखतमा वीणा बजाएर शिवको कीर्तन गर्दै नारद मुनि आइपुगे र त्यहाँको परिस्थिति बुझेपछि भन्न लागे, हे पर्वतराज, जसको मायाले क्षण मात्रमा ब्रह्माण्ड सृष्टि स्थिति नाश हुन सक्दछ, त्यो जो प्रत्येक प्राणीको देहमा आत्मरूप भएर बसेका छन्, तिनको गोत्र सोध्ने प्रयोजन छैन। महादेवको माता पिता कोही छैनन्, गोत्र पनि छैनन्, जसको महिमा शेष शारदाले वर्णन गर्न सक्दैनन्। त्यस्ता शिवलाई शङ्का नमानेर कन्यादान देऊ। यति नारद मुनिले भनेको सुनि सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर आदिले ठिक हो, सत्य हो भनेर हर्षध्वनि गरेपछि हिमालयले कन्यादान दिए। पार्वतीले महादेवलाई माला पहिराएर प्रदक्षिणा गरी पाउमा दण्डवत गरिन्। हिमालयले आफ्नो इष्टमित्रलाई यथायोग्य दक्षिणा एवं भोजन दिएर सन्तुष्ट पारे अनि सबै बिदा भएर आशीर्वाद दिँदै आफ्नो आश्रममा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथा पार्वती कन्यादान नाम त्रयोदशो अध्याय। श्री स्वस्थानी महामाया जगदीश्वरीको जय। श्रद्धालु भक्तजन, यहाँहरूले श्री स्वस्थानी महामाया जगदीश्वरीको कथा अन्तर्गत 13औं अध्यायको कथा सुनिसक्नु भएको छ। सम्भव भएसम्म पुष्पाञ्जलीको लागि चन्दन अक्षता फुल लिएर श्री स्वस्थानी महामाया जगदीश्वरीलाई सम्झेर श्लोक श्रवण गर्नुहोला। उपनयन्तु मङ्गलवा सकल जगल मङ्गलाय श्रीमानदिन किरण नवनीत नवनलिन दलिन निवक्षण कृष्ण काले वर्षन्तु पर्जनी पृथिवी सस्यशालिनी तेषु छेवरहितो ब्रह्मण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु सरदा सतम। यत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युत कथाद्वारा कथा प्रसङ्ग या कुन्देन्तु हर हरदला या शुभ्र वस्त्रवृता या वीणा वडदण्ड मञ्जिता करा या सहित पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा पण्डिता सा मां पातु सरस्वती भगवती निश्चय जाड्डेपः। कायेन वाचा मनसुद्याय बुद्ध्यात्मया प्रकृति स्वभावत् करोमि इति सकलं परस्मै नारायणी इति समर्पणीय तत्। श्रद्धालु भक्तजन सम्पूर्णले पुष्पाञ्जली चढाई श्री स्वस्थानी महामाया जगदीश्वरीलाई साष्टाङ्ग दण्डवत गर्न सक्नुहुनेछ। श्री स्वस्थानी महामाया जगदीश्वरीको जय। कुनै ईश्वरीलाई हामीले मनमा हृदयमा सजाएर कथा श्रवण गर्नुभएको छ र हाम्रो हृदयमा एकचित्त भएर कथा श्रवण गर्नुभएकोले आफूले चिताएको वर पनि माग्न सक्नुहुनेछ। श्री स्वस्थानी महामाया जगदीश्वरी कस्ती भनेर त यहाँहरूले कथामा श्रवण गरिसक्नु भएको छ। यति समयसम्म लाइफुके टेलिभिजन, आध्यात्मिक टेलिभिजन, युट्युब च्यानल हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि हार्दिक नमन गर्न चाहन्छु। भोलि यसै समयमा 14औं अध्यायको कथा लिएर उपस्थित हुने सङ्कल्पका साथ हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन, आध्यात्मिक टेलिभिजन, युट्युब च्यानल। जय श्री राधे, जय श्री राधे, जय श्री राधे, जय श्री स्वस्थानी महामाया जगदीश्वरी।